बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम, मन अहदस फीहा हदसन औ आवा मुहदिसन फअलैहि लअनतुल्लाहि वल मलाइकति वन नासि अजमईन। रवाहु मुस्लिम। हदीस नम्बर 1370। आदरणीय दर्शकवृन्द, निर्दिष्ट नगरी सामान्य रूपले पापीहरूलाई सराप्ने अनुमति दिइएको छ। यसको प्रमाण अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले पनि यस मदिना सहरमा जसले पनि कुनै नयाँ नौलो कुरो धर्ममा कुनै नयाँ नौलो कुरोको आविष्कार गर्छ वा कुनै नयाँ नौलो कुरो आविष्कार गर्ने बिदअतीलाई शरण दिन्छ, बिदअतीलाई शरण दिन्छ वा बिदअतको आविष्कार गर्छ, त्यसमाथि अल्लाहको, फरिस्ताहरूको र सम्पूर्ण मानिसहरूको अभिशाप होस्। यो नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्ता बिदअतीहरूमाथि अभिशाप पठाउनु भएको छ। भन्नाले बिदअतबाट बच्नु पनि पर्छ, आविष्कार गर्नबाट पनि बच्नु पर्छ र कुनै बिदअत अनुसार कर्म गर्नबाट पनि बच्नु पर्छ। र साथसाथै यो कुरा पनि थाहा हुन्छ कि यस्ता गर्ने व्यक्तिमाथि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अल्लाहको अभिशाप, अल्लाहको धिक्कार, लानत, फरिस्ताहरूको, सम्पूर्ण मानिसहरूको धिक्कार होस् भनेर भन्नुभएको छ, धिक्कार पठाउनु भएको छ। अल्लाह हामी सबैले यस्ता कुराहरूबाट, बिदअतबाट बच्ने साहस र तौफिक प्रदान गरून्। आमीन।